साथीहरू, अब म चाहिँ समोसाको लागि रोटी बेल्न गइरहेको छु, तपाईँले नै ध्यान दिनुहोला। हामीले समोसाको लागि रोटी बेल्दा चाहिँ यस्तो चेप्टो खालको रोटी बेल्नुपर्ने हुन्छ। यसरी बेल्दाखेरि चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। यतिको बेलेपछि चाहिँ हाम्रो समोसाको लागि रोटी तयार हुन्छ। अब यसलाई चाहिँ हामीले चक्कुको सहायताबाट ठिक्क बराबरी बनाएर बिचमा कट गरिदिन्छौँ। अब त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले ठिक्क धेरै मोटो नि बेल्नु भएन, धेरै पातलो पनि बेल्नु भएन, नत्र यो चाहिँ पछि पकाउँदाखेरि फुट्न सक्छ। अब यसमा चाहिँ हामीले पानीको सहायताले ध्यान दिएर हेर्नु होला। यसमा चाहिँ यसरी चाहिँ हामीले बनाउन सक्छ। यसमा चाहिँ पानी लगायो भने चाहिँ यो राम्रोसँग अटिन्छ, नत्र यो पछि फुट्न सक्छ। अब यसमा चाहिँ हामीले अघि तयार पारेर राखेको तरकारी हाल्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ ध्यान दिएर हेर्नु होला। यसमा हामीले तरकारी हालिसकेपछि चाहिँ यसमा छेउछेउमा पानी लगाएर पहिला एक साइडमा हामीले यसलाई बन्द गरिदिन्छौँ। त्यस पछाडि हात राखेर यताबाट यसरी बन्द गर्नु होला। मैले चाहिँ फर्स्ट टाइम बनाएको भएर ठिक ठिकै बनाएको छु साथीहरू। मैले चाहिँ यहाँ बनाउँदैछु समोसा। यो बनाइसकेपछि चाहिँ केही बेर यसलाई चाहिँ 10-5 मिनट जति सुक्न दिनुपर्ने हुन्छ, नत्र यो चिसो हुँदा चाहिँ तेलमा हाल्ने साथै राम्रोसँग हुन्छ, तेल पड्किने हुने भएर एकछिन केही बेर राखेर मात्र यसलाई पकाउनु होला। यता समोसाको लागि पिठो पनि तयार गर्दैछु। मेरो छोरीले चाहिँ यहाँनिर के हो के हो भनेर हेर्दै हुनुहुन्छ। माइला बेबी यता हेर्नुहोस् त, के गर्नुभएको त्यस्तो? ला ए बिगार्नु हुन्न नि छोरी, मामुले पापा पकाउनु लागेको नबिगारोस्। म चाहिँ यता पापा समोसा बनाउँदै अनि यता पकाउँदै पनि गर्दैछु साथीहरू। मैले चाहिँ कराईमा तेल बनाइसकेको छु। धेरै तातो तेल भयो भने चाहिँ यो राम्रोसँग पाक्न पाउँदैन, त्यही भएर तेल चाहिँ मिडियम हिटमै हुनुपर्छ साथीहरू, नत्र बाहिरको पिठो मात्रै पाक्ने, छिटो डढ्ने र भित्रको चाहिँ राम्रोसँग तरकारी अब पाक्न त पाकेको छ तैपनि राम्रोसँग नपाक्ने हुन्छ। त्यही भएर चाहिँ अलिक सानो ग्यास बनाएरै पकाउनु पर्ने हुन्छ। साथीहरू, म चाहिँ यता समोसा बनाउँदै पनि छु अनि यता समोसाको लागि रोटी बेल्दै पनि छु। पकाउन लागिसकेँ मैले। मैले चाहिँ यहाँनिर यस्तो रोटी बेलेर तयार गरेको छु। अब म चाहिँ यसबाट समोसा बनाउन गइरहेको छु। बेला भएको छैन छोरी, बेला भएको छैन, तातो छ, ए हालिसक्नु भयो, पाक्छ अनि ल, त्यो पाक पाक गर्छ अनि ल। मेरो माइला बेबीले चाहिँ यहाँ आएर मलाई डिस्टर्ब गर्दै हुनुहुन्छ, सबै थोकमा आफै गर्छु भनेर। माइला बेबी ज्ञानी हो कि छुच्ची हो? माइला बेबी ज्ञानी होइन? ज्ञानी होइन तिमी, छुच्ची हो? पापा पाएको छ नि होस्। म चाहिँ यसमा चाहिँ अब राम्रोसँग ध्यान दिनु होला। यसरी छेउछेउमा पानी लगाएर अनि यसलाई चाहिँ बिचबाट अनि यहाँनिर चुच्चो बनाएर यसरी तयार गर्नु होला। यहाँनिर चाहिँ पानी लगाएन भने चाहिँ यो बिच पछि पकाउँदाखेरि फुट्छ। त्यही भएर अब यसमा चाहिँ राम्रोसँग बन्द गर्नु होला, नत्र यो चाहिँ फुट्यो भने फेरि पछि छोरी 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 नगर न मायालु, नगर्नुहोस् न हस्। के गर्ने के गर्ने भन्नुभयो? त्यो हाल्ने?
त्यसलाई अहिले मामु बेली बेली गर्छु अनि ल, त्यसलाई अहिले बेली बेली गर्छु ल। नगर्नुहोस् न, यहाँ राख्नुहोस्, यहाँ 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 यहाँ। अब यसमा चाहिँ अघि तयार बनाएको, तिमी पनि भिडियो बनाउने, अनि तिम्रो पनि भिडियो आइरहेको छ त नि, अनि तिमी पनि गफ गर न त, के भन्छौ ल भन, के भन्ने हेलो गाइस भन्ने हो, ल भन। यसमा चाहिँ मैले अघि तयार पारेको समोसाको फिलिङ राखिसकेँ साथीहरू। नखसाउ है, भुइँमा खसाउनुहुन्न। यसपछि चाहिँ यसमा दुवैपट्टिबाट राम्रोसँग पानी लाएर अनि एक साइडबाट चाहिँ यसरी बन्द गरिदिनुहोस्। त्यस पछाडि ठ्याक्क तपाईँहरूले दुई साइडमा बन्द गर्नुभयो भने समोसा चाहिँ रेडी हुन्छ। अलिकति फरक तरिकाले बनाउन पनि सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ सिम्पल तरिकाले बनाएको छु। यसो घरमा मलाई चाहिँ एकदम मिठो लाग्ने भएर मैले घरमै खानको लागि मात्र बनाउँदैछु। सिम्पल, त्यस्तो धेरै अब बजारकै जस्तो त बनाएको छैन, तैपनि अब आफूले खानको लागि मिल्ने खालको नै बनाएको छ साथीहरू। हजुरले के गर्नुहुन्छ अब? हजुरले के गर्नुहुन्छ? के गर्ने हजुरले? अब मेरो छोरीले नि समोसा बनाउने रे साथीहरू, आफै बेल्छु भनेर बेलना लगिसक्नुभयो। के गरेको त्यस्तो? अँ बेलेको, त्यही हो त बेलेको, यसो यसो गरेको। हजुरले के गर्नुभएको बेबी? पापा बेलेको? बेलिसक्नु भयो त? ल बेल्नुहोस् बेल्नुहोस्। ल नानी, तिमीले कहिले बेली सकाउँछौ त? कहिले बेली सकाउँछौ त? मामुलाई पकाउनलाई ढिलो भयो नि त। अनि अब भयो हस्, अब मामु पक्का पक्कै गर्छु ल। भयो? लौ त, त्यहाँ अहिले हाल्ने, अहिले यो हाल्ने होइन नि छोरी, यसमा आलु हालेकै छैन। यो त रोटी मात्र बेल्यो नि त, यसमा आलु हाल्नुपर्छ अनि हाल्ने ल। हस्, ओके। माइला बेबी धेरै गनगन गरेर मान्दै नमानेर म बोकेर माइला बेबीलाई अनि खाजा पकाउँदैछु साथीहरू। हेलो गाइज भनिदेऊ। अब म चाहिँ यस्तै तरिकाले सबै समोसाहरू बनाइसके पछाडि म तपाईँहरूलाई देखाउनेछु। हेलो साथीहरू, मैले चाहिँ फाइनल्ली समोसा बनाएर रेडी गरिसकेँ। हेर्न सक्नुहुन्छ यस्तो खालको बनाएको छु मैले चाहिँ। सिम्पल खानालाई यसो रहर लागेर होइन, तपाईँले आफ्नो स्टाइलले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यस्तो खालको बनाएको छु, फाइनल्ली बनाइसकेँ। अब चाहिँ हामी खाजा खाने तयारी गर्दैछौँ। हाम्रो माइला बेबी चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ? चकचक गर्दै हुनुहुन्छ। चकचके छोरी टेबल ल्याएर टेबलमाथि चढेर। चकचके छोरी हो कि होइन? तिमी चकचके हो कि होइन? यता हेर्नुहोस् त, होइन? ज्ञानी हो भने जाऊ उता गएर आमासँग बस। मामु अब त लिएर आउँछु, अब लिएर आउँछु मामु, समोसा लिएर आउँछु। तातो छ नि त, तातो छ, तातो छ, आफै झिक्ने। तातो छ नि त, पोल्यो भने अहिले मामुलाई पिट्छु नि म फेरि, पोलो भन्न पाइँदैन नि। ल त्यो खाने, ल हो, ल तरकारी छ, ल खानुहोस्। हम्मा गर्नुहोस् त कस्तो छ। माइला बेबीले खाने भनेर निकाल्नु भयो, खानु भएन? खाइ हेरौँ कस्तो बन्यो। यम्मी, एकदम मिठो बनेको छ साथीहरू। फाइनली समोसा बनाएर खाइयो। तपाईँहरू पनि अवश्य ट्राई गर्नुहोला, एकदम मिठो छ। देख्दा बजार जस्तो नदेख्ने स्वाद चाहिँ एकदम मिठो छ। माइला बेबीलाई हतार भइसक्यो यहाँ खानालाई, त्यही भएर म चाहिँ अब भिडियोबाट बिदा हुन्छु।
बाई बाई, भिडियो हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, बाई बाई।
यसो भयो।